दिदी तपाईँ किन रोमा, के भयो तपाईँलाई? कसले के भन्यो? भन्नु त।
के हुनु र भाइ, तेरो भाइले र काकीले मलाई यो घरबाट निस्केर जा भनेको छ, म कता जाउँ?
न मैले भनेको छ न काकाले भनेको छ, तपाईँ किन डराउनु? चुप लाएर ढुक्क लाएर घरमा बस्नु न। तपाईँले चिन्ता गर्नु पर्दैन, म छुँदैछ नि, ढुक्क साथ भएर बस्नु।
मलाई यो बारीबाट उतै लाग, घर नआइज भने खान बाबु। होस् बाबु, मेरो चिन्ता नगर, म जता जान्छु जान्छु। मेरो भाइ पनि कता गयो गयो सोधेर हिँड्नु भनेको।
होइन को कता गयो भनेको? होइन के हुँदैछ यी फुपू भराको? यी दिदी फेरि अस्ति भर्खरै यता आएको भने सुनेको थिएँ मैले, अहिले नै रुवाबासी छ।
हो नि नेताज्यू, म आएर त गल्ती गरिछु नि।
होइन घन्टा हो कि दिदीले के भन्नुभएको?
के हुनु नेताज्यू, उहाँको अंश जति सबै सौताको छोराले खाइदिएछ, अंश पाएपछि घरबाटै निकाल्दैछ नि।
हो र दिदी, यसरी नबुझी नजानिकन खुरुक्कन अंश थिचेर दिनु हुँदैन नि त। आफ्नो पोल्टामा भए मात्रै आफ्नो हुन्छ।
मलाई के थाहा त, सबै अंश थिचेर दिएपछि मात्रै उनीहरूले खाए भन्ने थाहा भयो। यति होस् पहिले आएको भए म किन दिन्थेँ र तिनीहरूलाई?
दिदी कुरा त त्यस्तो पो रहेछ, तर चिन्ता नगर्नुहोस्, तपाईँले दुःख पाउनुहुन्न, त्यसको के गर्नुपर्छ म गरौँ। म यो गाउँको नेता भए पनि तपाईँको लागि त म एउटा भाइ सरह हो नि, चिन्ता नगर्नुहोस्, के गर्नुपर्छ म मिलाउँछु।
तपाईँ यहाँ बस भन्नुहुन्छ नि नेताज्यू, तर काकी र भुन्टेले बस्नु खान दिएन, आज पनि बारीमा आएरै थर्काएछ नि।
भन्नुहोस् त नेताज्यू, अब म कहाँ जाउँ? घरबाट नि निकालिदिइहालेँ, म अब कता जाउँ त? माइतीमा नि यस्तो व्यवहार गरेपछि।
दिदी चिन्तै नगर्नुहोस्, तिनीहरूले निकाल्यो भने तपाईँ र म पल्लो गोठमा गएर बसौँला।
दिदी ठिक भन्यो घन्टा हो, यदि यसले नि केही गर्न सकेन भने मेरो घरमा लगेर राखौँला, मेरो घरमा नि कोही छैन, आखिर बाँच्नु त हो।
कहाँ तपाईँले त्यसो भने हुन्छ र? हामी दुई खुट्टा उभिएको छैन र? म आफ्नो फुपूलाई ज्याला बनी गरेर भने पनि पाल्छु।
ल भाइ, जे गरे नि गरौँला।
अब दिदीभाइको कुरा सुने मैले, दिदी चिन्ता नगर्नुहोस्, केही परेन मलाई भन्नुहोस्, म यसो गाउँतिर निस्किन्छ, म अहिले लागेँ। ल घन्टा है, दिदीको विचार गर्नु।
यति साग ल्याएर राखेर फुपू कहाँ जानुभएछ त बहिनी, थाहा छ?
खोइ कहाँ पो जानुभयो? अब जहाँ गए पनि गुन्द्रुक हान्नलाई राख्नुभएको होला, राम्रोसँग केलाएर राखिदिउँ न। हेर कति ठुलो किरा रहेछ, राम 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 झुन्डेको हेर। लु राम्रोसँग केलाएर राखिदिनु पर्छ है, बुढाबुढी मान्छेले आँखा देख्दैनन् बडा।
हजुर, आँखा पनि त्यति देख्नुहुन्न, राम्रोसँग केलाएर राखिदिनुपर्छ बहिनी यो साग त।
हट।
फेरि आमा पनि हुनुहुन्न, सन्चो नभएर मेडिकलतिर जानुभएको छ।
त्यही त माइजू, मामाको सम्झनाले होला असाध्यै बिरामी हुनु थाल्नु भएको छ, खै के गर्ने होला।
बुवाको सम्झनाले त होइन होला, किन बिरामी हुनुभएको मलाई थाहा थियो, तर के गर्नु।
तर के गर्नु नि, मलाई भन्ने नि।
होस्, तिमीले पछि आफै थाहा पाउँछौ, अहिले म भन्दिनँ।
लौ नभन्ने भए म के गरौँ त, कराउनु भएन, गाली गर्नु भएन।
साँच्चै बहिनी, मैले गाउँतिर गाएको कुरा सुनेको, तिमीलाई कसैले हातपात गर्यो रे हो?
हो नि दिदी, हुन त, तर के गर्नु, त्यो राक्षसले गाउँै खाने रहेछ। भनौँ कसलाई भनौँ, भनौँ आफ्नो इज्जत जाला, आफ्नो इज्जत आफूले राखेको छु नि दिदी।
गइसकेको इज्जत कहाँ फर्केर आउँछ र बहिनी, बाटो राम्रै होस पुऱ्याएर हिँड्नु नि।
हामी नारीलाई पाइला पाइलामा खतरा छ दिदी।
त्यो खतरा नि आफैले गर्दा हो नानी, गाउँभरिको मान्छेलाई रक्सी खाएर मताउनु भएन नि त। पैसाको लागि तिमी जे पनि गर्छौ, यो चाहिँ मलाई ठिक लागेन है बहिनी।
आ दिदी, यस्तो कुरा चाहिँ मसँग नगर्नुहोस् है। छन् गेरी सबै मेरी, छैनन् गेरी सबै तेरी।
पैसाको लागि आफ्नो अस्मिता गुमाउनु हुँदैन मात्र भन्न खोज्या बहिनी, अरू कुरा केही होइन के।
जहाँ गयो भने कच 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 कच।
यो कचकच सुन्दा सुन्दा त मेरो दिमागै पागल भइसक्यो यार। मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो नि यार। अरूलाई के को बाल मतलब? मसँग छैन भने एक मुठी चामल कुकरमा हालिदिने कोही छ? जहाँ गयो भने कच कच कच। होइन यी गाउँलेलाई चाहिँ के हुन्छ? ए भगवान्, मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो। म जोसँग खाऊँ, जोसँग बोलौँ, मैले कमाऊँ नकमाऊँ, तपाईँलाई के को बाल मतलब? बस्नुहोस्, यस्तो किचकिच म सुन्दैन, दिमाग खराब।
औ यसको कुरा सुनेर नि रिसाउ भन्दा नि हाँस मात्र उठ्ने कुरा गरेर गए। रिसाइन रिसाओस्, यति साके लगाइदिन्छु म पनि।
घन्टाउको, ए घन्टाउको, के गरिरहेको तिमी?
काम गरिरह
अब म हुँदा हुँदै किन काम गर्नु पर्छ? यो गोबरलाई तलाउने म हुँ।
भएर के गर्नु, यहाँ सबै बिग्रिसक्यो।
यस्तो काम गर्दा गर्दै गाला पनि कस्तो चाउरी परिसकेको छ।
के गर्नु, कसैले हेर्दैन, गाला चौरी परेर गइसक्यो।
त्यस्तो नभन न, तिम्रो लागि त म छु नि, यता फर्क न।
हेर हेर कसरी मसेक्यो। आज के गर्ने विचार छ यसले? यसले मलाई साँच्चीकै मन परायो क्या हो? यो केटी मान्छेको मलाई त भरै लाग्दैन।
घन्टाउको किन टोलाएको त्यसरी? आऊ बसेर कुरा गरौँ। गाउँका मदने, भक्ते, नेता सबै चारिसके, तर अह केही उपाय लागेन। हुँदा हुँदै त्यो छेत्रीले पनि मेरो अस्तित्व मेटाइसक्यो। अब चाहिँ घन्टाको यसो सोझो छ, त्यहीतिर यसो माया पिरातीको कुरा गाँच्नु पर्ला जस्तै छ।
होइन, किन टोलाएको?
घन्टाउको अबदेखि यो तिम्रो हात कहिले पनि छोड्ने छैन। तिम्रो दुःख हेर्नु नसकेर अब तिमीलाई म साथ दिन्छु नि।
ए साउनी, के पारायो? थुक्क बाटा बाटा बसेर हेरे, यो सोझो घन्टाउकेलाई अहिले फेरि भेट्टै छ। त बुद्धि नभएको घन्टाउके योसँग किन ठाँटे बस्या नि? यसले त फसाउली है फसाउली, विचार गर बेलैमा।
मलाई फस्नै सक्नु परेन नि नेताज्यू, यिनले मलाई साँच्चीकै माया गरे जस्तो लाग्छ।
हो घन्टाउको, अहिले चाहिँ मलाई चित्त बुझ्ने कुरा गर्यो, तर एउटा कुरा, यी गाउँलेहरूको कुरा चाहिँ फिट्टिकै नसुन, किनकि यिनीहरूले राम्रो कुरालाई नराम्रो बनाउँछन् र नराम्रो कुरालाई राम्रो बनाउँछन्। त्यो कारण चाहिँ गाउँलेको कुरा चाहिँ सुन्दै नसुन है।
तिमीले साथ मात्रै देऊ न, म त माया गरिरहन्छु नि।
हेर यिनीहरूको चर्ती कला। बस्नेत काजीको छोरो भएर ए घन्टाउके, तेरो इज्जत त्यही हो? न बाबामा ठेगान छ न घरको ठेगान छ, कसकी छोरी हो के जातकी हो तँलाई थाहा छ? त्यत्तिकै मायाप्रतिको कुरा गर्दैमा हुन्छ? तँ चाहिँ खेर गइसक्यो, मुख देखाउने नहुने भयो गाउँभरि। त्यो काइली फुपूले छोरी भनेर ल्याएर पाल्दैमा उसको छोरी हुन्छ? कहाँ कि कसकी छोरी हो केही थाहा छैन, कुदातै रहेछ नि यो त त्यस्तै। हुँदा हुँदा यो साउनीले यो सोझो घन्टाउकेलाई नै फसाइछ। पहिला मसँग मनको माया गर्छु भन्थे, मैले मनको होइन तनकै चाहियो भनेर भनेको। गर्दा भन्दा गर्दा भन्दा न तन न मन, आफ्नो त कर्मै यस्तो हो कि भए जति सबै चरी माने सबै फुत्किसके। ए घन्टौके, मैले बेलैमा भन्दैछु, बेलैमा विचार गरे, दुनियाँको जुठोमा मुख गाड्दैन यिन, दुःख पाउलास् फेरि पछाडि। ल ठुलाले भने मान्नु, म चाहिँ लागेँ अहिले।
यता तिमीले भन्दा म यता राम्री तरुनी छोड्छु होला नि।
मलाई छोडेर जाने कुरा नगर्नुहोस् न बुढा, म तपाईँ बिना कसरी बाँच्न सक्छु र?
त्यसो नभन न गौरी, आऊ बस त।
तिमीलाई थाहा छ त यत्रो धेरै ऋण छ। त्यो ऋण तिर्नको लागि भने पनि मैले केही समय दुःख गर्नै पर्छ। तिमी यसरी रोयौ भने म कसरी जान सक्छु र?
तपाईँ जानुभयो भने म कसको सहारामा बाँचौँ र? तपाईँ हुँदा त यतिको छ, बुढा नगए हुन्न र?
होइन गौरी, तिमी यसरी किन रुन्छौ? तिमीलाई थाहा छ त म कमाउनको लागि जान लागेको भनेर। फेरि यत्रो ऋणको व्यवहार हामी माथि नै त छ नि। दाइ पनि बुढो भइसक्नु भयो, हामीले नगरे कसले गर्छ र? नरौ त। यसरी तिमी रोयौ भने त म जानै सक्दिनँ। अब सधैँभरि यो दुःख गरेर बस्ने त हामी। मैले भनेको मान, चुप लागेर बस। छोरीलाई राम्रोसँग ख्याल गर। केही समयको कुरा त हो नि, म फर्केर आइहाल्छु नि।
मैले कुरा बुझेको छु बुढा, नारीको मन न हो, कसरी बुझाउन सक्छु र? मलाई बाचा गर्नुहोस् बुढा।
तिमी चिन्तै नगर गौरी, म चाँडै फर्केर आउँछु। अब आँसु पुछेर मलाई बिदा गर्न। ल उठ। दाइ, म त ठिक्क परेँ त।
गाउँलेहरूलाई पनि बोलाएको छु, आउँदै होलान्, अनि जालस् न सबै आएपछि। हुन्न र मदन?
होइन, गाउँलेलाई किन कुरिरहनु पर्यो र? गाउँलेले सहर पठाइदिने होइन क्यारे? बढी लाग्ने भए बाटो लागिहाल्यो हुन्छ, बेलामा पानी सानी पर्ला के होला।
बाबा, हजुर नजाँदा हुन्न र? हजुर नभए हामी कसको सहारामा बाँच्ने? नजानुस् न।
होइन छोरी, मैले जानै पर्छ। म गइनँ भने तिमीले पढेर ठुलो मान्छे बन्ने सपना कसरी पुरा गर्छौ? तिमीलाई केही कुरा थाहा छैन छोरी। तिमी नरोइकन मम्मीसँगै बस, म चाँडै फर्केर आउँछु।
काका जानुभयो भने काकीले कति दुःख पाउनुहुन्छ। काका, काकीलाई पनि सँगै लिएर जानु न।
अँ, त च्याखुरीले भने जस्तो सजिलो छ नि, यो चण्डालीलाई लिएर गएर यसलाई खुवाउने कि पैसा कमाउने त नि? उहाँ लिएर गयो भने त यसैलाई खुवाउँदा ठिक्क हुन्छ। हेर न हेर चण्डाली अझ नाटक गर्दैछ। पोही हुँदा त पहेँलो जमरा जस्तो पारिछ कपाल, झन् पोही चाहिँ हिँडेपछि के होला यसको हालत?
फुलकुमारी, आफ्नो औकातमा बसेर कुरा गर, जतिखेर नि बुहारीले दोष नलाऊ।
बिचरा गौरी काकी कति रोइरहनु भएको छ, काका हिँड्न लागेर त्यही माथि किन गाली गर्नु भएको?
भाउजू, भाउजू भनेको त आमा पछिको आमा हो। तपाईँले मेरी बुढीको मन त्यसरी दुखाउनु भयो भने उसको लागि को छ र यो संसारमा? यो छोरी, यो बुढी, यी दुइटै तपाईँको जिम्मा लगाएर जाँदैछु। यिनीहरूको राम्रो ख्याल गर्नुहोस् है।
के भन्नुभएको बाबु तपाईँले? मेरो आँखा अगाडि त हेरिहाल्छु नि, मेरो आँखा छली छली के के गर्न भ्याउँछ यसले।
दाई, भाइलाई नपठाउनुहोस् न, सबैजना मिलेर यतै केही गरे हुन्न र?
हुन त हुन्थ्यो नि बुहारी, तर यसको जिद्दीको अगाडि मेरो केही लागेन।
मदन, यो सहर जाने कुरा गरेको थियो, यो त झोला सोला बोकेर ठिकठाक परेछ होइन? आजै लाग्नु लागेर भने।
हो नेताज्यू, म अहिले निस्किन लागेको।
अब हामीले नै यो गाउँमा बसेर केही गर्नुपर्छ भन्ने मान्छेले नै गाउँ छोडेर सहर छिरेपछि हामीले चाहिँ के गर्ने होला दाइ?
त्यही त, हामीलाई पनि चित्त बुझेन नि।
चारवटा भैँसी पाल्नु, दुध बेच्नु, यहीँ कमाइ भइहाल्छ नि, किन जानु पर्यो सर?
हाम्रो छोराले एकदम ठिक कुरा भन्यो, चारवटा भैँसी पालेपछि यी दुध बेच्दाखेरि सहर जाने पैसा यहीँ भइहाल्छ नि।
भाइ सहर गएर दुःख गर्नु भने यहीँ गरे भए हुन्थ्यो। भाइ सहरमा चाहिँ पैसाको रुख छैन क्यारे, जहाँ गयो नि दुःखै गर्ने हो।
मैले पनि त्यही भनेको त अनि दिदी, तर उहाँ मान्दै मान्नुहुन्न। सबैजना मिलेर उहाँलाई रोक्नुहोस् न।
हो मदन, यी बुहारी नानीले भनेको कुरा ठिक हो, यहीँ बसेर केही काम गर्दा हुँदैन र भने सहरै किन जानु पर्यो?
हो दाइ, तपाईँ सहर नगएको भए नि हुन्थ्यो, तपाईँ गएपछि हामी टुरा भइहाल्छौँ।
ल बाबु राम्रोसँग जाऊ।
ल बाबु, कहिलेकाहीँ गाउँको माया नमार्नु, फर्केर आउनु।
हुन्छ मदन दाई, राम्रोसँग जानुहोस् र यदि काम पायो भने म पनि आउँछु नि।
ल ल मदन, राम्रोसँग जा, नजा भनेको मानिनुहोस्, गएपछि फोन गर्नु एकचोटि है।
ल मदन, जाने नै भएपछि अब हामीले भनेको कुरो सबैले भनेको कुरो मानिनुहोस् क्यारे, सहरै जाने भएपछि हामीले के भन्नु? ल राम्रोसँग जानु, गाउँलाई नबिर्सिनु है।
होइन ठिकै छ, उहाँले जान खोज्नु भएको छ, ठिकै छ, राम्रै गर्नुहुन्छ। पछि उहाँबाट गएर आएपछि नि केही गर्न मिल्यो नि त, पैसा भयो भने त।
काका हामीलाई छोडेर नजानु न। बाबा हजुर सहर नजाँदा किन हुँदैन? हजुर सहर नजाँदा हुँदैन र काका?
हुँदैन छोरी, म जसरी पनि जानुपर्छ। छोरी, मम्मीको राम्रो ख्याल गर ल। छोरी, तिम्रै भरोसामा तिम्री मम्मीलाई छोडेर जाँदैछु। राम्रो ख्याल गर ल मम्मीको, राम्रोसँग पढ। छोरी, आफ्नो काकीको राम्रो ख्याल गर है। ल छोरी, तिमीलाई आउँदा म चक्लेट ल्याइदिन्छु। दाई, बुहारी पनि छोरी समान हो, त्यसलाई पनि राम्रो व्यवहार गर्नुहोस् है। भाउजू, यो बहिनीलाई पनि आफ्नै छोरी जस्तो माया गर्नुहोस् है। म चाँडै फर्केर आउँछु।
हुन्छ बाबु, उसलाई पहिलाको भन्दा म धेरै माया गर्नेछु अबदेखि।
गौरी, राम्रोसँग बस ल। ल साथी हो, म लागेँ है त।
ल ल, बिस्तारो जानु।
ल नेताजी।
ल ल राम्रोसँग जानु है त।
ल जानु, हामीलाई माया नमार्नु,
ल बाबु राम्रोसँग
गाउँलाई नबिर्सिनु नि फेरि।
कमाएर आउनु।
गौरी, यसरी रोएर मेरो बाटो नछेक, म चाँडै फर्केर आउँछु। छोरी, मम्मीलाई सम्हालेर घर लिएर जाऊ, म चाँडै फर्केर आउँछु।
रुवाएर गर्ने बज्याले
यो नि कस्तो रहेछ।
बिचरा सानो सानो नानीहरू छन्।
सासैपल्ट सबैलाई देख्छु, सासैपल्ट सबैलाई देख्छु, मायालाई देख्दिनँ झम्के गुलेली।
ए केटा हो, जाउँ यहाँ।
मायालाई चाहिँ देख्दिनौ झम्के गुलेली।
ओइ केटा, यिनीहरू त स्वास्थ्य कार्यकर्ता भन्थे, यो बुढोलाई लिएर हान्यो। के हो कुरो?
त्यही त, के हो कुरो? यिनीहरूलाई अस्तिको कुराले पुगेन जस्तो छ।
बुढो त नमुनै रहेछ त यार त यहाँ हो।
नमुनै रहेछ, फेरि को परेछ यो?
ए केटा हो, किन झेक्या हाम्रो बाटो?
गाउँमा तपाईँलाई नयाँ देखियो, को हो भनेर यसो चिनौँ भनेर।
नाम चाहिँ मेरो झम्का बहादुर, सबैले माया गरेर झम्के भन्छन्।
झम्के झम्के।
के गर्नु, मान्छे त म झमक्क परेको छु, सबैले मलाई झम्के झम्के भन्छन्।
ओहो झम्के काका, यहाँ चाहिँ कहाँबाट आउनुभयो नि तपाईँ?
उहाँ त गोर्खा राइफलको 36औं कमान्डर हो।
गोर्खा राइफलमा उहाँको ठुलो योगदान छ, तिमीहरूले चिन्दै चिनेनौ।
इन्डियन आर्मीमा उहाँको ठुलो नाम छ।
चिन्यौ नि मलाई? खै झडते।
मान्छे हेर्न लाग्यो भने कोइला खानीमा काम गर्ने जस्तो छ। गोर्खा राइफलको 36औं ब्रिगेड कमान्डर।
सासै पल्ट सबैलाई देख्छु, ए सासै पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिनौ झम्के गुलेली।
ए केटा हो, घर यही होइन त?
यही हो।
घर यही हो।
यही हो।
त्यो दानेलाई बोला त।
ए दानबहादुर दाई, बाहिर निक्लिनु त।
दाने
हो दानवीर दाई।
को कराउन आयो घरमा?
तेरो दाई आयो के दाई, देखिस्?
खै मैले त चिनिनँ।
कस्तो आफ्नै दाईलाई पनि नचिनेको हौ? एउटै आमाको दुध खाएको मान्छे त चिन्नु पर्ने त।
अनि को दाई, कहाँको दाई?
एउटै आमाको होइन के मोरा, त्यति पनि मैले भनिराख्नुपर्छ तँलाई।
के हो?
यो त मेरो काका बाबुको छोरो दाने।
ए बल्ल चिन्यो।
खै म त अलमल्लै भयो, के भने हो, को हो?
ए दाने, बस्ने ठाउँ मिला न पहिला, दाइ आएपछि स्वागत गर्नुपर्छ भने थाहा छैन तँलाई?
ल ल ल, बस्नु ल बस्नु बस्नुहोस् बस्नुहोस्।
ए केटा बस, तिमीहरूको आफ्नै हो। ए दाने यहाँ आइज त। म कर्णबहादुरको छोरो
कर्णबहादुरको छोरो
झम्के।
झम्के दाइ, अनि अहिलेसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
के गर्नु, गोर्खा राइफल्समा यत्रो वर्ष सेवा गरियो, अब नेपालको मायाले तनक्क तानेर ल्यायो। बाउ त उतै भाँसिहाले, आफ्नो सम्पत्ति लिन मन लाग्यो।
ए बाबुहरू पनि यतै हो?
के कुरा गर्छ यो? तेरो ठुलो बाउलाई चिन्दैनस्?
खै मलाई त्यति याद छैन। पहिले विदेशतिर गएको छन् रे, उतै कोइला खाततिर चाहिँ भग्थे, त्यति याद गरेन मैले। के भने म त केही बुझ्दिनँ।
खै म त झन् के बुझ्नु त, हजुर त नबुझ्ने।
ल हेर केटा हो, सम्पत्ति पचाउनलाई मान्छेले कहाँसम्म गर्न सक्दो रहेछ त देख्यौ?
यी सम्पत्ति लिनलाई चाहिँ नाता लाउँदै आयो कि म त केही जानिनँ है।
हुन सक्छ, केही न केही चलखेल त होला जस्तै छ यहाँ।
कर्नेल कर्णबहादुरको छोरो मेजर झम्कबहादुर हो म।
ए भनेपछि कर्णबहादुरको छोरा झम्के झम्के त भने मैले सुनेको थिएँ, हजुर नै हो त?
अब राम्रोसँग चिन्दै नचिनी को हो को हो पराई मान्छेलाई त्यत्तिकै घरमा हुन त हुँदैन नि दाइ। त्यही पनि उहाँ हुनुहुन्न अहिले। यस्तो अवस्थामा जो पाए त्यही बाहिरको मान्छे भित्र हुनुहुन्न है, बुझिराख्नु बेलैमा।
आफ्नो मान्छेलाई अंश दिनुपर्छ भनेर यस्तो गर्न पाइन्छ? हामीले 7 महिनाको अनुसन्धानपछि पत्तो लगाएर उहाँलाई लिएर आएको।
हामीले 7 महिनाको अनुसन्धान गरेर बल्ल तपाईँको दाइलाई यहाँ लिएर आएको हो। तपाईँहरूले घरमा भित्रै आउनुहोस्।
उहाँ तपाईँको दाइ नै हो, कुनै दुई मत छैन। नाम पनि मिल्यो नि त, मिल्यो होइन त दानबहादुर दाइ?
कहाँ नाम मात्र मिलेर हुन्छ, प्रमाण पनि त चाहियो नि, कि प्रमाणै छ?
ए बुहारी, तँलाई प्रमाण चाहियो? ओइ केटा, निकालेर देखाइदे।
कसलाई हेर्नु पर्यो अरे?
यहाँ हेर्दा नै बाको नहेर्दा तेरो हजुरबाउ र मेरो हजुरबाउ एउटै हो कि होइन? देख्ने।
खै हेर हेर राम्रोसँग, म तेरो आँखा नि देख्दिनँ। के कुरो गर्छ, अनुहार मिल्दैन त फेरि।
खोइ
यो जसी गर्छु भोलि भोलि कुरो गरौँ ल राख्नुहोस्।
तेरो हजुरबाउ र मेरो हजुरबाउको नाम मिल्यो मिलेन?
खै यस्ता नाम मिल्ने मान्छे त अरू पनि होला नि।
नहेर्दा नाम मिल्यो, वडा नम्बर मिल्यो, सबै थोक मिलिसक्यो, गाउँपालिका मिल्यो।
गाउँको मान्छे भेला पारेर यहाँ सर्जरी गराउनु पर्छ, त्यसै कहाँ हुन्छ?
यो गाउँका मान्छे मैले पनि दुई चारजना चिनेको छु।
ल गाउँको मान्छे भेला पारेर यहाँ सर्जरी गर्नुपर्छ कि कसो?
राख केटा।
आजै बाबु हिँड्नुभएको, आजै के हो त्यस्तो?
खै के आइला यो?
नाम मेरो झम्के, मान्छे त म झमक्कै परेको छु, तर के गर्नु, आफ्नो हजुरबाउको अंश नलिकन छोड्न सकिन त दाने।
ए भगवान, अब हाम्रो घरमा के हुन लागेको हो? आजै काका हिँड्नु, यो को हो को मान्छे आउनु, के हुन आँटेको?
खै मैले त केही कुरै बुझ्न सके छैन। यो माथि यो तिनटा के हो यो?
के भएका होला नि केटाकेटी पनि। तेरो ठुलो बाउ म ठुलो बाउ।
ओ नमस्कार।
नमस्कार। पुरा हुलै बाँधेर आउनु
तपाईँको घरमा नयाँ मान्छे आएको छ अरे भनेर हामी त यसो को हो भनेर यसो सोधखोज गरौँ भनेर आएको नि।
त्यही त मुनि अलमल्ल परेको।
नयाँ नयाँ मान्छे देख्यो, त्यही भएर हामीले त गाउँले सबैलाई बोलाएर लिएर आएको।
को आउनु भएको छ?
हुन चाहिँ को हो यो नयाँ मान्छे?
झम्कबहादुर, झम्कबहादुर भन्छन् मलाई, झम्कबहादुर। कर्नेल कर्णबहादुरको छोरो झम्कबहादुर हो म। बाउको वीरता यहाँ छोडेर गएको भएर म त्यो लिनको लागि आएको हो। कर्नेल कर्णबहादुरको छोरो झम्कबहादुर, सबैले मलाई झम्के झम्के भनेर भन्छन्।
होइन दानवीर दाई, कर्णबहादुर भने त मलाई यसो लाग्छ तपाईँको ठुलो बा हो कि क्या हो? उताको मुगलान भाषा भन्ने थाहा पाएको थियो, यसो गाउँतिर हल्ली खल्ली सुनिएको थियो कि उहाँको छोरो हो कि क्या हो? अनि दाइ कुरा चाहिँ के हो? नढाँटिकन भन्नु पर्यो, सत्य सत्य भन्नु पर्यो। यहाँ त अंशको मामलो हुन्छ। यी गाउँका सबैजना आएका छन्, यी भाइहरू पनि अस्तितिर गाउँतिर यसो देखा थिएँ, यिनीहरूले कसरी चिन्यौ त?
यी भाइहरू चाहिँ मेरा अभिन्न मित्रहरू हुन्। यिनीहरूलाई नै मैले मेरो गाउँको बारेमा जान्नको लागि धेरै महिना अगाडि यहाँ पठाएको थिएँ। सबै कुरा प्रष्ट भइसके पछाडि म आफै आएको। कर्णबहादुरको छोरो झम्कबहादुर मै हो। अब सबैजना गाउँलेहरू आउनु भएको छ। मेरो पनि त यो गाउँमा अस्तित्व हुनु पर्यो, यो घरमा म पनि बस्न पाउनु पर्यो। तपाईँ त नेताज्यू जस्तो हुनुहुन्छ, कुरो के हो तपाईँले पनि राम्रोसँग भन्नु पर्यो।
दानवीर दाई, अनि कर्णबहादुरको छोरो झम्कबहादुरै उहाँ नै हो भनेपछि त तपाईँको ठुल्बा कर्णबहादुर अनि कर्णबहादुरको छोरो झम्कबहादुर भएपछि यो घरमा बस्न पाउने अधिकार त उहाँको नि छ नि, बास त पाउनै पर्यो नि उहाँले नि, होइन र नेताज्यू?
कुरा त ठिकै हो, तर यो सबै हचको भरा गरेर हुँदैन है। हामीभन्दा जान्ने बुझ्ने मान्छे अझै गाउँमा छन्, बुढापाका छन्, उहाँहरूलाई सोध्नुपर्छ, भद्र भलादमी बस्नुपर्छ, तब मात्र अंशको कुरा हुन्छ। दानवीर दाई तपाईँ पनि झुटो नबोल्नुहोस्, अनि तपाईँ पनि झुटो नबोल्नुहोस् है।
दानवीर दाईको ठुलो भाउ कर्णबहादुरको छोरा तपाईँ झम्कबहादुरै हो भन्ने प्रमाण चाहिँ के छ त तपाईँसँग?
यो झम्कबहादुर बिना प्रमाण यो गाउँमा उपस्थित भएको छैन, बुझिस्?
कर्णबहादुर त कोइला खानेमा गएको छ भन्थे, उता चिप्ले भन्थे, तपाईँ चाहिँ कसरी आइपुग्नु भयो?
आफू त यो गाउँमा नयाँ नयाँ हो, प्रमाण छ भने बस्न पाउनुपर्छ उहाँले नि।
यस्तै भेष धरेर गाउँमा धेरै चोरहरू छिरेका छन् रे, होस गर्नुपर्छ है हामीले गाउँले।
कर्णबहादुर दाइलाई त हामीले पनि देखेको हो, उस्तै उस्तै लाग्यो मलाई त।
कर्णबहादुर दाईको अनुहार र उहाँको अनुहार ट्याक्कै मिल्न जान्छ।
अनुहार मिल्दैमा यो घरमा छिर्न पाउनुहुन्न है, मैले भनिदिएको छु।
यो घरमा कसरी छिर्न दिँदो रहेछ हामी पनि हेरौँ।
जसरी नै हामी छिराएर छोड्छौँ, कसरी दिँदैन रहेछौँ हामी पनि हेरौँ न।
हो भने ल हेरौँ त, यहाँ नछिराउने कसरी नछिराउने रहेछौँ, यहाँ बास दिनै पर्छ उहाँलाई।
अब तपाईँ हामी विवाद गरेर यो समस्या समाधान हुँदैन। बेलुकाको पाहुना कहाँ कहाँको मान्छेलाई त बास दिनुपर्छ दानवीर दाई। अब ऊ त तपाईँको आफ्नै ठुलबाको छोरो भनेर आइसकेपछि आजलाई घरमा तपाईँले राख्नुहोस्, आज उहाँलाई बास दिनुहोस्। यी भाइहरू जान आएको त्यहीँ जान्छन्। यी दाइले चाहिँ आज बेलुका यहाँ खाने बस्ने व्यवस्था गरेर राख्नुहोस्, भोलि सबै गाउँभरिका मान्छे जम्मा पार्छ, त्यसपछि भेला गरेर साँच्ची नै हो र छ भने अनि त्यसपछि बाँकी कुरा गरौँ। ल हामी गयौँ। यो भक्तले जाउँ न जाउँ नेताज्यू भनेर लिएर आएको, के रहेछ भन्दा यहाँ यस्तो भइरहेको छ, नयाँ कुरो राम्रै कुरो छ। ऊ ठुलबाको छोरो भेट्यो, दाई भेट्यो, अब भाइ भतिजा मिलेपछि शक्ति बढ्छ भन्छन्। ल ठिकै छ, तपाईँ अब दाईलाई आफ्नो घरमा राख्ने काम गर्नुहोस्। ल भक्त हामी चाहिँ जाउँ।
एकछिन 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 पर्खिनुहोस्। अब आजसम्मको चाहे जे थाहा सम्पत्ति जे भने पनि अलिअलि सुन घर गहना सबै थोक बोकेर आएको छु। यसको मेरो पनि सुरक्षा हुनुपर्छ। यो घरमा एक झोला नै बोकेको छु आफ्नो भएभरका सुन घर गहना।
ल ल झोला
अर्को ल दाने, यसमा मेरो बहुमूल्य चिजहरू छन्, यसको सुरक्षा तैँले गर्नुपर्छ। तालचा लाएको छु, तालचा खोल्न मिल्दैन। ल राख।
हुन्छ हुन्छ, खोल्दैन। ल
ल दानवी दाई, दाजु आएर राम्रो गरेछ, दुधै झोला बहुमूल्य चिज लिएर आएको छ भन्छन्, राम्रै चिज त होला नि। ल महँगै चिज होला। ल भित्र्याउनुहोस्, बस्नुहोस् है, दाइले पनि भित्र्याउनुहोस्, हामी चाहिँ लाग्यौँ।
ल ल हामी लाग्यौँ अब।
ल काका, तपाईँ पनि राम्रोसँग बस्नु, हामी लाग्यौँ अहिले।
ल अहिलेसम्म सुरक्षित ल्याइदिएछ, राम्रोसित राख्नु होला।
ल केटा हो, केही पर्यो भने तिमीहरूलाई खबर गर्छु म है।
ल ल ल काका, हस् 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 हस्।
नानी, यो चाहिँ भाइ बुहारी तेरो?
बुहारी हो, बुहारी हो। भाइ सहरमा गएको छ, आज मात्रै बिहान गएको।
ए राम्री रहेछ। ल नानी, राम्रोसँग बसेस् है।
आहा, गरगहना सम्पत्ति टन्नै पो ल्याएछु भन्छन् त। मलाई पनि काइता भयो नि, यस्तै मान्छे खोजी खोजी हिँडेको थिएँ। जे होस् मलाई मिल्ने साथी आए जस्तो छ। ल जेठाजु भए पनि अब चाहिँ मलाई काइता भयो। म पर चक्रीलाई त सम्पत्ति देखेपछि राल काट्ने मान्छे। ल ठिकै छ, अहिले यति नै गरौँ।